यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खला अन्तर्गत चौधौँ निबन्ध लिएर यहाँहरू समक्ष प्रस्तुत भएको छु। चौधौँ निबन्धको शीर्षक छ एकलव्य साधना। अर्थात् हामीले जुनसुकै सफलता प्राप्त गर्नको लागि एकलव्यलाई गुरु ठानेर अगाडि बढ्न सक्यौँ भने हाम्रा तपस्याहरू घरमा, जङ्गलमा, हरेक चाहिँ भिडहरूमा पनि हामीले आफ्नो तपस्यालाई पुरा गर्न सक्दछौँ। एकलव्यले गुरुसँग शिक्षा प्राप्त गर्न सकेनन्, तैपनि गुरु द्रोणाचार्यको मूर्ति बनाएर जसरी साधना गरेर उनी अगाडि बढे, त्यस्तै हामीहरूले पनि एकलव्यलाई गुरु ठानेर अगाडि बढ्न सक्यौँ भने आफूलाई प्राप्त भएको जुनसुकै अवस्था, कठिन अवस्थामा पनि हामी त्यसलाई पार गरेर अगाडि बढ्न सक्छौँ भन्ने चिन्तन यस निबन्धमा व्यक्त गर्न खोजिएको छ। एकलव्य साधना यो आदि पर्वसँग सम्बद्ध निबन्ध हो। महर्षि गौतमका शरद्वान नामक एउटा पुत्र थिए। उनी अत्यन्त तपस्वी थिए। उनको तपस्याबाट डगमगाएर देवराज इन्द्र अत्यन्त चिन्तित भए र शरद्वानको तपस्यामा बाधा पुर्याउन उनले एउटी अप्सरा पठाइदिए। अप्सरालाई देखेर तपस्यामा संलग्न भइरहेका शरद्वान अत्यन्त मोहित भए र अन्जानमै उनको वीर्य स्खलन भयो। उनी त्यहाँबाट अन्यत्र पलायन भए भने सकरखण्ड भएका ठाउँमा खसेको उनको वीर्य दुई भागमा विभक्त भयो। त्यस वीर्यबाट कृप र कृपी नामका दुई सन्तति जन्मिए। राजा शन्तनुले ती दुवैलाई देखेर दरबारमा लगी पुत्र पुत्रीवत स्नेह प्रदान गरेर पालन पोषण गरे। शन्तनुले कृपापूर्वक पालन पोषण गरिएकाले ती दुवैको नाम कृप र कृपी रहन गएको हो। कृपापूर्वक पालना गरिएको कारणले गर्दा कृप पुलिङ्ग, कृपी स्त्रीलिङ्ग, छोराछोरी। गौतमले तपस्याका बलले आफ्ना दुवै सन्तानलाई राजा शन्तनुले पालन पोषण गरेको पत्ता लगाए र राजदरबारमा आएर गौतमले नै गुप्त रूपमा कृपलाई चार प्रकारका धनुर्वेदको शिक्षा दिए, जसका कारण कृप धनुर्वेदमा अत्यन्त उत्कृष्ट आचार्यको रूपमा प्रसिद्ध भए। धृतराष्ट्रले कौरव र पाण्डव सबैलाई गुरु कृपाचार्यद्वारा धनुर्वेदको अध्ययन गराए। तिनलाई अझै विशेष योग्य बनाउनका लागि भीष्मले गुरु द्रोणाचार्यलाई आचार्यको रूपमा नियुक्त गरे। गुरुको रूपमा गुरु, आचार्य, उपाध्याय, शिक्षकी भिन्न भिन्न कोटिका नाम हुन्। आचार्यको रूपमा नियुक्त गरे। थोरै समयमा नै कौरव र पाण्डवले सम्पूर्ण शस्त्रविद्यामा विशेषज्ञता हासिल गरे। भरद्वाज मुनि एक दिन महर्षिहरूका साथमा गङ्गा स्नान गर्न गएका थिए। त्यहाँ घृताची नामक अप्सराले स्नान गरिरहेकी थिइन्, नुहाइरहेकी थिइन्। स्नान गर्दा अप्सराका वस्त्र खस्केको देखेर भरद्वाजका मनमा कामवासना जागृत भयो। फलस्वरूप उनको वीर्य स्खलन भयो। त्यसरी स्खलन भएको वीर्यलाई उनले द्रोण अर्थात् यज्ञ कलशमा राखे। यज्ञ कलशबाट जन्मिएका कारण उनको नाम द्रोण रहन गएको हो। भरद्वाजले अग्निवेश मुनिलाई आग्नेयास्त्रको शिक्षा दिए र अग्निवेशले गुरुपुत्र द्रोणलाई त्यही शिक्षा प्रदान गरे। भरद्वाजका एकजना पृषद नामका मित्र थिए र उनका छोरा द्रुपद द्रोणका बाल्यकालीन साथी पनि थिए। पृषदको मृत्यु भएपछि द्रुपद उत्तर पञ्चाल देशको राजा भएका थिए। भरद्वाज स्वर्गवासी भएपछि द्रोणले पिताकै आश्रममा रहेर तपस्या गर्न लागे। पितृहरूकै प्रेरणाले उनका मनमा पुत्र उत्पन्न गर्ने विचार पनि पैदा भयो र उनको विवाह शरद्वानकी पुत्री कृपीसँग भयो। कृपीले सदैव अग्निहोत्र, धर्म अनुष्ठान र इन्द्रिय संयममा द्रोणको साथ दिन्थिन्। द्रोण शिष्य सहित परशुराम कहाँ पुग्छन् र अभिवादन गर्दै भरद्वाजको अयोनिज पुत्रका रूपमा आफ्नो परिचय दिन्छन्।
द्रोणले परशुरामसँग कहिल्यै अन्त नहुने धनको याचना गर्छन्। परशुरामले आफूसँग शरीर र शस्त्रास्त्र विद्या बाहेक, आफूसँग शरीर छ, शस्त्र अस्त्रको विद्या बाहेक अरू केही पनि छैन नभएको उनले बताएपछि द्रोणले प्रयोग, रहस्य र संहारको विधिसहित सम्पूर्ण शस्त्रास्त्रहरूको ज्ञान पाउने अपेक्षा राख्छन् र परशुरामले त्यो पुरा पनि गरिदिन्छन्। परशुरामबाट शस्त्रविद्यामा पूर्णतः पारङ्गत भएपछि द्रोण आफ्ना प्रिय मित्र द्रुपदलाई भेट्न जान्छन्। आफूलाई मित्र ठानेर द्रोण भेट्न आएको थाहा पाएपछि राजा द्रुपद अत्यन्त रिसाउँछन्। आफूलाई मित्र ठानेर द्रोण भेट्न आएको थाहा पाएपछि राजा द्रुपद अत्यन्त रिसाउँछन्। पहिला समान शक्तिशाली भएका बेला मित्रता रहे पनि क्षीण हुँदै जाने स्वार्थ प्रेरित मित्रताप्रति भरोसा नगर्न, दरिद्र र धनवान, मूर्ख र विद्वान, कातर र वीर तथा अराजा र राजाका साथमा मित्रता नहुने वास्तविकतालाई स्वीकार गर्न द्रोणलाई उनले आदेश पनि दिन्छन्। द्रुपद राजाले आफ्नो अपमान गरेको ठानेर द्रोण त्यहाँबाट फर्की कृपाचार्यका आश्रममा आएर गुप्तवास बस्न थाल्छन् र पाण्डवहरूलाई अस्त्रविद्याको शिक्षा दिन्छन् भने द्रोणाचार्यको जीविकोपार्जनको व्यवस्था पनि पाण्डवहरूले नै गरिदिन्छन्। द्रोणले पनि आफूलाई राजा द्रुपदले तिरस्कृत गरेको कुरा भीष्मसँग बताउँछन् भने भीष्मले पनि द्रोणाचार्यलाई कौरव र पाण्डवको गुरु भनेर द्रोणाचार्य जिम्मेवारी वहन गर्न आग्रह गर्छन्। द्रोणाचार्यले आफ्ना सबै शिष्यहरूलाई अस्त्रविद्या प्राप्त गरेपछि आफ्नो इच्छा पूरा गरिदिनुपर्छ भन्छन्। त्यसबेला कौरवहरू चुपचाप रहे पनि अर्जुनले गुरुको इच्छा पूरा गरिदिने प्रतिज्ञा गर्छन्। फलस्वरूप सबै शिष्यहरूमध्ये अर्जुन अस्त्रविद्यामा अत्यन्त निपुण भएर देखा पनि पर्छन्। अर्जुन आफ्ना प्रिय शिष्य भएका कारण द्रोणाचार्यले भान्सेलाई एकान्तमा बोलाएर तिमीले अर्जुनलाई कहिल्यै पनि अँध्यारामा भोजन नपस्कनु भनेर सचेत गराउँछन्। एक दिन भोजन गरिरहेका बेला ठुलो हावाले बत्ती निभाइदियो, तर अर्जुनले भोजन गरिरहे। अँध्यारा पनि हात मुखभन्दा अन्यत्र नगएको देखेर अर्जुनले रातमा पनि धनुर्विद्याको अभ्यास गर्न थाले। गुरु द्रोणाचार्यले अर्जुनलाई शस्त्रविद्यामा संसारकै अद्वितीय विशेषज्ञ बनाउन चाहेका थिए। द्रोणाचार्यले प्रदान गरेको अस्त्रविद्याको महिमा सुनेर निषाद राज हिरण्यधनुका छोरा एकलव्य द्रोणाचार्यका लागि समीपमा आइपुगे, नजिक आइपुगे। तर एकलव्यलाई निषाद पुत्र सम्झिएर अनि कौरवप्रति दृष्टि राखेको ठानेर द्रोणाचार्यले धनुर्विद्या विषयक शिष्य बनाउन चाहेनन्, उनलाई विद्या दिन अस्वीकार गरे द्रोणले। एकलव्यले द्रोणाचार्यका चरणमा शिर राखेर प्रणाम गरी फर्किएर उनै द्रोणाचार्यको मृण्मय भनेको माटाको मूर्ति बनाए र त्यही मूर्तिमा गुरुको परम उच्च भावना राखेर एकलव्य धनुर्विद्याको निरन्तर अभ्यासमा संलग्न रहिरहे। गुरुप्रति अत्यन्त श्रद्धा राखेर निरन्तर एक्लै विशेष अभ्यास गरेका कारण एकलव्यले धनुर्विद्यामा उत्तम सफलता पनि प्राप्त गरे। गुरुप्रति अत्यन्त श्रद्धा राखेर निरन्तर एक्लै विशेष अभ्यास गरेका कारण एकलव्यले धनुर्विद्यामा उत्तम सफलता पनि प्राप्त गरे। एक दिन द्रोणाचार्यको अनुमति लिएर कौरव र पाण्डव वनमा शिकार खेल्न निस्कन्छन्। एउटा कुकुर पनि उनीहरूको पछि पछि लाग्छ। कुकुर घुम्दै घुम्दै एकलव्यका समीपमा पुग्छ। एकलव्यको शरीरको रङ्ग कालो थियो र शरीरमा मैला पनि जम्मा भएको थियो, किनकि धेरै वर्षदेखि साधनामा अभ्यासरत थिए र तपस्या गरिरहेका थिए। उनको त्यस्तो कुरूपलाई देखेर कुकुर भुक्दै भुक्दै उनकै सामुन्ने खडा भयो। एकलव्यले त्यस कुकुरका मुखमा एकै पटक 7वटा बाण प्रहार गरे। मुखभरि बाण भरिएको अवस्थामा कुकुर पाण्डव समक्ष पुग्यो। कुकुरको त्यस्तो अवस्था देखेर पाण्डवहरू अत्यन्त आश्चर्यचकित भए र उनीहरूले त्यसरी बाण प्रहार गर्ने अज्ञात व्यक्तिको प्रशंसा पनि गरिरहे। त्यसपछि पाण्डवले वनमा त्यसरी बाण प्रहार गर्ने वीर व्यक्तिलाई खोज्दै जाँदा बाण प्रहार गरिरहेको अवस्थामा एकलव्यलाई भेटे। पाण्डवहरूले एकलव्यको बदलिएको स्वरूपलाई चिन्न नसकेर उनको परिचय मागे। यद्यपि एकलव्य उनीहरूसँग पूर्व परिचित थिए र पछि चिन्न नसकेर पुनः परिचय मागे।
एकलव्यले आफू निषाद राजको पुत्र, द्रोणाचार्यको शिष्य र धनुर्वेदमा विशेष परिश्रम गरिरहेको बताए भनेर आफ्नो परिचय दिए। त्यसपछि पाण्डवहरूले त्यस घटनाको सम्पूर्ण बेले विस्तार गुरु द्रोणाचार्यलाई आएर गरे। अर्जुनले गुरु द्रोणाचार्य समक्ष एकान्तमा अर्जुन भन्दा अर्को योग्य शिष्य हुने छैन भन्नुहुन्थ्यो, तर एकलव्य कसरी मभन्दा पनि योग्य शिष्य निस्किए भन्ने प्रश्न गरे। अर्जुनको प्रश्न सुनेर गुरु द्रोणाचार्य एकलव्य भएका ठाउँमा पुगे। गुरु द्रोणाचार्यको प्रत्यक्ष दर्शन पाएर एकलव्यले गुरुको अभिवादन गर्नका साथै पूजा अर्चना पनि गरे। त्यसपछि द्रोणाचार्यले एकलव्यलाई यदि तिमी मेरा शिष्य हौ भने मलाई गुरु दक्षिणा देऊ भने। गुरुको यस्तो आज्ञा सुनि एकलव्य अत्यन्त प्रसन्न भएर गुरु दक्षिणाका रूपमा हजुरलाई के अर्पण गरौँ गुरुवर भनेर गुरुसँग अनुरोध गरे। त्यसपछि द्रोणाचार्यले एकलव्यसँग आफूलाई गुरु दक्षिणाका रूपमा दाहिने हातको बुढी औँला दिन आग्रह गरे। गुरुको आज्ञा शिरोपर गरेर गुरुभक्त एकलव्यले आफ्नो प्रतिज्ञाको प्रतिरक्षा गर्दै प्रसन्न भएर आफ्नो दाहिने हातको बुढी औँला काटेर गुरु दक्षिणाका रूपमा गुरु द्रोणाचार्यलाई समर्पण गरे। द्रोणाचार्य एकलव्यको गुरुभक्ति देखेर अत्यन्त प्रसन्न भए। त्यसपछि द्रोणाचार्यले एकलव्यलाई चोरी औँला र माझी औँलाका माध्यमबाट बाण चलाउन सङ्केत गरे र एकलव्यले त्यसरी बाण चलाउन अभ्यास पनि गरे, तर पहिला जस्तै उनले बाण चलाउन भने सकेनन्। उनको दक्षता हातको बुढी औँलाले गर्दा घट्यो। त्यो देखेर अर्जुनको मन अत्यन्त प्रसन्न भयो र अर्जुनलाई धनुर्विद्यामा कसैले परास्त गर्न सक्दैन भन्ने द्रोणाचार्यको कथन पनि सत्य नै साबित भयो। जन्मवंश त सबैले विस्तार गरिरहेकै हुन्छन्, छोराछोरी जन्माएर जन्मवंश त सबैले विस्तार गरिरहेकै हुन्छन्, तर आफ्नो विद्यावंशको सच्चा उत्तराधिकारी जन्माउने चिन्ता कमै गुरुहरूलाई हुन्छ। एउटै चन्द्रमाले हजारौं ताराको उज्यालोलाई परास्त गरे जस्तै द्रोणाचार्यले हजारौं तारारूपी शिष्यहरूमध्ये अर्जुनलाई चन्द्रमा जस्तै योग्यतम अद्वितीय शिष्य बनाउने प्रतिज्ञा गरिसकेका थिए। त्यसैले एकलव्यलाई उनले शिष्यत्व प्रदान गर्न नसके पनि एकलव्यले गरेको एकाग्रतापूर्वकको साधनाले अर्जुनभन्दा एकलव्य बढी योग्य निस्किए। द्रोणाचार्यलाई योग्यतम गुरु ठानेर उनकै मूर्ति अगाडि नराखेको भए एकलव्यको साधना पनि पुरा हुन निश्चय नै गाह्रो हुने थियो। त्यसैले जुनसुकै सफलता प्राप्त गर्नका लागि एकाग्रतापूर्वकको साधनाका साथै हरेक सफलतामा कृतज्ञता प्रकट गर्न एकलव्यको साधना र उनको असीम गुरुभक्ति सदैव सबैका लागि अनुकरणीय र प्रेरणादायी देखिन्छ। यो महाभारतको आदि पर्वसँग सम्बद्ध एकलव्य साधना नामक यो 14औं निबन्ध यति नै रह्यो। यो सुनेर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबै मित्रहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।